सबै तपाईँहरूले भनिदिनु पर्छ, यस्तो ढिला सुस्ती यस्तो। यो सुबिसु केबल नेट हो, यो दुईटा डिजल ट्याङ्कर पड्किसक्यो। अनि सुबिसु केबल नेटको हो क्या यो।
100% क्षति भइसक्यो, ल्याएर के काम, केही काम छैन नि भने। किनभने तपाईँको नेपाल सरकार के हेरेर बसेको छ क्या अहिलेसम्म भने, मान्छे हाम्रो छ कि छैन त्यो पनि थाहा छैन। अब तपाईँको दमकल 4वटा 5वटा 7वटा ल्याउँछ होइन, हाम्रो 100% क्षति भइसक्यो, ल्याएर के काम, केही काम छैन नि भने। किनभने तपाईँको नेपाल सरकार के हेरेर बसेको छ क्या अहिलेसम्म भने, मान्छे हाम्रो छ कि छैन त्यो पनि थाहा छैन। अब तपाईँको दमकल 4वटा 5वटा 7वटा ल्याउँछ होइन, तर दमकलको केही काम छैन नि त। के काम छ भने नेपाल सरकारले के हेर्छ भने जब आगो आफै निप्छ अनि त्यसपछि दमकल आएर केही काम छैन नि त। आगो अहिले आफै निभिरहेको छ। दमकल 5वटा आयो, दमकलले काम गरेको छैन। यो नेपाल सरकार नालायक सरकार हो होइन, किनभने यस्तो महत्त्वपूर्ण ठाउँमा आगो लाग्दाखेरि पनि उसले केही गर्न सकेको छैन। दमकल ल्याउँछ बिना तयारीको। यो दमकल सिस्टम खारेज गराउनुपर्छ नेपाल सरकारले। जनताको माग त्यही नै हो।
दर्शकवृन्द नमस्कार, म नेपाल टिभी हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ काठमाडौँको बालुवाटारमा रहेको सुबिसोको एउटा स्टेसनमा चाहिँ आगोलागी भएको छ। एकदमै डरलाग्दो तालले आगो लागि भएको छ। यहाँनिर चाहिँ अहिले आगो नियन्त्रणमा आइसकेको छ पूर्ण रूपमा र 12 बजेतिर चाहिँ 12:15 बजेतिर आगो लागि भएको चाहिँ भनेर यहाँको स्थानीयले भन्नुभएको थियो।
तपाईँहरूले भनिदिनु पर्छ, त्यस्तो ढिला सुस्तीले हुन्छ। यो सुबिसु केबल नेट हो यो। दुईटा डिजल ट्याङ्कर पड्किसक्यो। अनि सुबिसु केबल नेटको हो क्या यो टिभीको।
तपाईँ यही कम्पनीको हो कि स्थानीय नेपाल?
म यो नेपाल हाउसको यहाँ हो अगाडि। यो आगो लाग्दादेखि म यहाँ हेरिरहेको छु।
यो दमकलको कुनै कामै छैन कि यो फिर्ता गर्दा हुन्छ। यो भनेको ठाउँ मात्र हो, यो आफै आगो निभ्छ होला, हो कि होइन भन्नु त?
45 मिनटभन्दा बढी रनिङ भइसक्यो आगो। चारवटा आयो, केही पनि छैन क्या पानी।
कामै छैन नि यार।
मान्छे छन् अहिले त यहाँभित्र त। अनि स्टाफहरू सुबेसुको मेन अफिस रहेछ नि त।
ए
के भइसक्यो स्थिति?
यहाँबाट चाहिँ दन्दनी पुल बलेको आगो अहिले यता साइडमा बस्नु, साइडमा।
हामीलाई